मुलुक संघीयतामा गएपछि भएको स्थानीय तहको दोस्रो निर्वाचनमा सङ्घीय राजधानी काठमाडौँ, पूर्वी नेपालकै सुन्दर सहर धरान अनि पश्चिम नेपालको केन्द्र धनगढीमा आएको मत परिणामले दलहरूलाई मात्र होइन, सर्वसाधारण नागरिक र विश्लेषकहरूलाई पनि चकित तुल्याएको थियो। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल स्वतन्त्र उम्मेद्वार भएरै मेयर चुनिए। आम निर्वाचनको 7 महिना अघि भएको स्थानीय तहको चुनावले राजनीतिक दलहरूलाई झड्का नै दियो। उनीहरूले जित्नु नै चर्चाको विषय थियो। जितेपछि उनीहरूले जे गरे, जे गरिरहेका छन्, त्यसले पनि उनीहरू चर्चामै छन्। यहाँनिर मैले विशेष गरी काठमाडौँका मेयर बालेन र धरानका मेयर हर्कका बारेमा कुरा गर्दैछु। बालेन र हर्क हिजो र आज पनि चर्चामा रहिरहनुको मुख्य कारण हो सामाजिक सञ्जालमा उनीहरूको प्रभाव। काठमाडौँका मेयर बालेनको फेसबुकमा मात्रै 31 लाख भन्दा बढी फलोवर्स छन्। हर्कलाई पनि करिब 11.5 लाख मानिसले फलो गर्छन्। उनीहरू आफ्ना कुरा सामाजिक सञ्जालबाटै व्यक्त गर्छन्। उनीहरूले जब सामाजिक सञ्जालमा केही पोस्ट गर्छन्, क्षणभरमै हजारौँ लाइक, सेयर र कमेन्ट आइहाल्छ। उनीहरूको फ्यान फलोइङ र सहभागिता अर्थात् पब्लिक एन्गेजमेन्टलाई ठूला भनिएका दल र तिनका नेताहरूले समेत चुनौतीका रूपमा लिने गरेका छन्। बालेन र हर्कबीच त अर्को पनि संयोग थियो। यी दुवैजनाले चुनाव चिन्ह लौरो पाएका थिए। यस्तो पनि भनिएको थियो कि जसले लौरो चिन्ह पायो उसले चुनाव जित्यो। बालेन र हर्क दुवैजनालाई किन लौरो चुनाव चिन्ह दिइयो? निर्वाचन आयोगको जवाब थियो, यो संयोग मात्रै हो। संयोग नै सही, दुवैजनाले जिते। राजनीतिक दलहरूको दबदबा रहेका बेला जनताले स्वतन्त्र व्यक्तिहरूलाई पनि जिताउन सक्छन् है, जनताले परिवर्तन चाहेका छन् है भनेर त्यही चुनावले स्पष्ट सन्देश दिएको थियो। चुनावपछि उनीहरूको चर्चा चुलियो। कतिपयले त उनीहरू मिलेर अगाडि बढेमा वैकल्पिक शक्ति बन्न सक्ने विश्लेषण पनि गरे। यही विश्लेषणलाई साथ दिने गरी बालेन र हर्कबीच आत्मीयता पनि बढ्दै गयो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेट्ने गर्थे। उनीहरूको भेटले समर्थकलाई हौसला दिलायो। के अहिले यी दुई बीचको सम्बन्ध उस्तै छ त? अब अहिलेको कुरा गरौँ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध विरुद्ध जति बेला जेनजी अर्थात् नवयुवाहरू एकजुट हुँदै थिए, काठमाडौँमा मेयर बालेन र धरानका मेयर हर्कले उनीहरूलाई साथ दिँदै थिए। युवाहरूको मुद्दामा समर्थन जनाएका थिए, ऐक्यबद्धता जनाएका थिए। भदौ 23मा सुरु भएको जेनजी आन्दोलनको दोस्रो दिनमै सरकार ढल्यो। यति बेलासम्म बालेन र हर्कको सम्बन्धमा कुनै समस्या थिएन। तर जब नयाँ सरकार अर्थात् नागरिक स्तरबाट अन्तरिम सरकार गठनको तयारी सुरु भयो, त्यसपछि यी दुई मेयर बीचको सम्बन्धमा दरार देखियो। भदौ 25 गते प्रधान सेनापति अशोक सिग्देलले नयाँ सरकार गठनका लागि जेनजीका प्रतिनिधिहरूसँग संवाद गरिरहेका थिए। धरानका मेयर हर्कलाई पनि अन्तरिम सरकारको नेतृत्व लिने चाहना जाग्यो र काठमाडौँ आइपुगे अनि आर्मी हेडक्वार्टर पुगेर सेनापतिसँग वार्ता पनि गरे। जतिबेला हर्कले आर्मी चिफसँग वार्ता गरिरहेका थिए, त्यति बेला आर्मी हेडक्वार्टर बाहिर भेला भएका उनका समर्थकले हर्कलाई नै प्रधानमन्त्री बनाउन नारा लगाइरहेका थिए। उनी भदौ 16 गते काठमाडौँ आउँदा पनि उनका समर्थकले र्याली निकालेका थिए। त्यसो त जेनजीहरूले अन्तरिम सरकारको नेतृत्व कसलाई दिने भनेर डिस्कोर्डमा छलफल पनि गरिरहेकै थिए। त्यहाँ उनै बालेन र हर्कसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम पनि छलफल गरिएको थियो। प्रधानमन्त्री बनाउने प्रस्ताव जेनजीहरूले गरिरहँदा बालेनले स्वीकार नै गरेनन्, बरु सुशीला कार्कीलाई आफ्नो समर्थन रहेको भन्दै सामाजिक सञ्जालमा स्टेटस लेखे। मैले यहाँ जोड्न खोजेको सन्दर्भ के हो भने यही स्टेटसले हर्क र बालेनबीचको सम्बन्ध बिग्रिएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्कीलाई आफ्नो समर्थन जनाएकै स्टेटसमा उनले थप लेखेका छन्, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। बालेनको यो स्टेटस हर्क लक्षित थियो। हर्कले आफ्ना आत्मीय मित्र सम्झेका बालेनले हर्कलाई अन्तरिम प्रधानमन्त्रीमा समर्थन गरेनन्, सुशीला कार्कीलाई गरे। जब हर्कले यो बुझे त्यसपछि हर्क बालेनमाथि खनिन थाले। मेयर बालेनको सचिवालयका अनुसार अन्तरिम सरकार गठन नहुँदासम्म उनले आफ्नो सचिवालयका सीमित व्यक्तिहरू बाहेक कसैलाई भेटेनन् र त्यही सूचीमा हर्क पनि परे। न समर्थन न भेटघाट। त्यसपछि हर्कले सुरु गरे बालेन विरुद्ध सामाजिक सञ्जालमा स्टेटसको वर्षा। अन्तरिम मन्त्री परिषदमा 3 मन्त्री नियुक्त भएकै दिन हर्कले बालेन विरुद्ध आफ्नो फेसबुकमा लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेका गृहमन्त्री बीच कुनै सम्बन्ध छ कि संयोग मात्रै? उनले यस्तो लेख्नुको कारण सायद उनको बुझाइ यो थियो कि गृहमन्त्री ओम प्रकाश अर्याल बालेनका कानुनी सल्लाहकार थिए र बालेनले आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाएर सरकारमा पठाए। हर्क यतिमै रोकिएनन्, सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। हर्कले त्यस यता निरन्तर सामाजिक सञ्जालमा स्टेटस लेखिरहेका छन् र कुनै न कुनै रूपमा बालेनप्रति आफ्नो आक्रोश पोखिरहेका छन्। हर्कले दर्जनौं स्टेटस लेखिरहँदा यसबीचमा बालेनले एउटा मात्र हर्क लक्षित स्टेटस लेखेका छन् र जवाब फर्काएका छन्। बालेनले भनेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही, तर मेरो माया साँचो हो, you are my true love. बालेनको यो जवाबले पनि हर्क फक्किएनन्, थप आक्रोशित भए। त्यसको जवाबमा हर्कले लुकेर खेल्नलाई गेमर भनिने, लिडर नभनिने भनेर लेखिदिए। अहिले हर्कको फेसबुक पेज स्क्रोल गरेर हेर्ने हो भने पहिले राजनीतिक दलका नेताहरूले जे जसरी एक अर्कालाई आरोप लगाउँथे त्योभन्दा खरो देखिन्छन् हर्क बालेनप्रति। हर्कका कमेन्टमा कतिपयले संयमित हुन आग्रह गरिरहेका छन्, तर पनि हर्क रोकिएका छैनन्।